सरकारले मुलुकभर गरेको लकडाउन पछाडि सुनसरी सदरमुकाम इनरुवा आज शून्य प्राय रह्यो। कोरोना भाइरसको सङ्क्रमणलाई कम गर्न मानिसहरूलाई एकै ठाउँ भेला जम्मा हुन नदिनका लागि सरकारले लकडाउन गर्दा पहिलो दिन अटेर गरी जताभावी सडक पेटीमा हिँडडुल गर्ने र तरकारी पसल लगायत विभिन्न पसलहरू खोल्ने इनरुवाका व्यापारीहरूले आज प्रहरीले बिहान 6 बजेदेखि सक्रियता बढाइसकेपछि पूर्ण रूपमा आफ्नो घरभित्र बसेर लकडाउनलाई सहयोग गरेका छन्। नागरिक तहबाट पहिलो दिन लकडाउनको व्यवस्था भएपछि दोस्रो दिन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीले निषेधाज्ञा जारी गरेसँगै सुनसरी प्रहरीले व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्मलाई निषेधाज्ञालाई पालना गराउनको लागि अनुमति लिएर अत्यावश्यक सेवा सञ्चालन गर्ने बाहेक कसैलाई पनि बाहिर ननिस्किन भनिसकेपछि आजको लकडाउनमा इनरुवा सुनसान बनेको हो। प्रशासनको आदेशपछि सुनसरीले प्रहरीले पूर्ण रूपमा कडाइ गरेको थियो। सडकमा निस्केकालाई पक्राउ गर्न थालेपछि अहिले सदरमुकाम इनरुवासहित जिल्लाका प्रमुख सहरहरूको जनजीवन सुनसान बनेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले इनरुवामा निषेधाज्ञालाई व्यवस्था गर्ने जो कोहीलाई पक्राउ गर्ने गरिरहेको छ। त्यस्तै व्यवस्था गर्नेहरूलाई इटहरी प्रहरीले कडाइ गरेको छ। सडकमा सवारी कुदाउने र होहल्ला गर्नेहरूलाई इटहरी प्रहरीले कडाइ गर्ने भएको हो। प्रदेश एकै चौरास्ता सहर इटहरीमा सबैतिरबाट सर्वसाधारण आउने गरेको भन्दै त्यसलाई कडाइ गरिने इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी धर्मराज भण्डारीले बताए। सदरमुकाम इनरुवामा भने जथाभावी मोटरसाइकल कुदाउने र साइकल कुदाउनेहरूलाई प्रहरीले चाबी खोसेर घर पठाइदिने गरेको छ। पैदल जाने गरेका उनीहरूलाई यो लकडाउन अवधि सकिसकेपछि मात्रै मोटरसाइकल लिनको लागि प्रहरीले बोलाइसकेपछि अन्य जथाभावी मोटरसाइकल कुदाउने र लकडाउन तोड्नेहरू समेत प्रहरीको यस कदम पछाडि सडकमा ननिस्केका हुन्।